स्टार्ट गरेँ त। So welcome to day 34 of digital marketing. योभन्दा अगाडि हामीले हिजो ब्लगिङ स्टार्ट गरेको छौँ। सो ब्लगिङ भनेको के हो र ब्लगिङको टाइप्स के के हुन्छ र ब्लगिङ गर्दा के के कुराहरू अप्नाउनु पर्छ जस्तो कुराहरू हामीले हिजो डे वानमा सिक्यौँ। सो आज डे टूको पालो छ। सो हाम्रो आज कन्टेन्ट जेनेरेसनसँग रिलेटेड कुराहरू पढ्छौँ। सो कन्टेन्ट जेनेरेसन भनेको चाहिँ के हो त भन्ने कुरो। सो कुनै पनि भ्यालुएबल, रिलेभेन्ट र कन्सिस्टेन्ट कन्टेन्ट जो हुन्छ है, वा भनौँ केही कुरा हामीले बनाउँछौँ either in the form of हाम्रो either in the form of blog, written फर्ममा हुनसक्छ, कहिलेकाहीँ हाम्रो भिडियो फर्ममा हुनसक्छ है, कहिलेकाहीँ हाम्रो इन्फोग्राफिक्सको रूपमा हुनसक्छ। सो इन केस अफ ब्लगमा चाहिँ हामी यहाँ ब्लग राइटिङको पढ्दैछौँ। सो ब्लग राइटिङलाई टार्गेट गरेर हामी कुराहरू गर्छौँ है त। सो कुनै कुराहरू जुन भ्यालुएबल छ, कसैको लागि उपयुक्त छ र हामीले कन्सिस्टेन्ट टाइममा केही कुरा अपडेट गर्छौँ भने हामी त्यसलाई के भन्छौँ त, कन्टेन्ट जेनेरेसन भन्छौँ। So why we create content भन्ने कुरा आउँछ। रिडरको प्रब्लम सल्भ गर्न है। फर्स्टमा के हुन्छ त, रिडर हामी केही कुरा बनाउनु अगाडि अथवा केही कुरा भन्नु अगाडि यस्तो भयो भन्ने कुरा सुरुमा प्रब्लम आउँछ अनि सोल्युसनको रूपमा हामीले प्रोभाइड गर्ने है। अथवा के हुन्छ त, हामीलाई केही कुरा अलरेडी थाहा छ होइन, अब हामीभन्दा जुनियर्सहरू कोही हुनुहुन्छ अथवा हामीले गाइडेन्स गर्नको लागि चाहिँ हाम्रो नलेज वा आइडियाहरू सेयर गर्छौँ है। अर्को भनेको अथोरिटी र ट्रस्ट बिल्ड गर्नका लागि पनि है। र त्यसको साथसाथै हाम्रो सर्च इन्जिन जुन छ वा भनौँ वेबसाइट मात्र बनाएर नर्मल कन्टेन्ट मात्र राखेर हुँदैन है। वेबसाइटलाई अलिक राम्रो एसइओ फ्रेन्डली बनाउनु छ भने कन्टेन्ट लेख्नु अथवा ब्लगहरू लेख्नु भनिन्छ। सो त्यसको लागि पनि हामीले कन्टेन्ट जेनेरेसन गर्ने गरिन्छ। सो अब स्पेसली ब्लगलाई चाहिँ हामीले टार्गेट गरेर पढ्दैछौँ। सो ब्लगमा हुने कन्टेन्टहरू के के हो त है। सो ब्लगमा युजली के हुन्छ त भन्दाखेरि कन्टेन्टहरू लेखिएको हुन्छ, शब्दमा लेखिएको हुन्छ है। कुनै आर्टिकल हुनसक्छ, कसैको सक्सेस स्टोरिज हुनसक्छ, अथवा कसरी के गर्ने, जस्तै डिजिटल मार्केटिङमा कसरी प्रवेश गर्ने वा अन्य अरू कुराहरूमा कसरी सिक्ने भन्ने कुराहरू how to गाइडवाला पनि हुनसक्छ है। त्यसको साथसाथै हामीसँग भिजुअल कन्टेन्ट पनि हुन्छ, इन्फोग्राफिक्स हुनसक्छ, कहिलेकाहीँ चार्ट हुनसक्छ, इमेजेस हुनसक्छ है। अनि अर्को भनेको चाहिँ भिडियो कन्टेन्ट। तपाईँहरूले भिडियो कन्टेन्ट ब्लगभित्र पनि देख्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि कुनै कोर्स गर्दै हुनुहुन्छ र त्यसको वेबसाइटमा जानुभएको छ भने if they have videos है, भिडियोज कसरी के हुन्छ भन्दाखेरि कोर्स कन्टेन्टको कुरा गर्दा कसैले लेखेर राख्नुभएको हुन्छ in the form of book जस्तै नै, जस्तै हामीले बुकमा त के हुन्छ त इमेजेस हुन्छ, रिलेटेड इमेज हुन्छ अनि कन्टेन्ट हुन्छ। सो कन्टेन्ट लेखेको हुन्छ अनि त्यहीसँग रिलेटेड इमेज साइडमा राखिदिनु भएको हुन्छ नि त। सो त्यसरी नै हाम्रो ब्लगहरूमा पनि यदि एजुकेसनसँग रिलेटेड कन्टेन्ट छ भने त्यहाँ के हुन्छ त भन्दाखेरि डिस्क्रिप्सन गरेको हुन्छ, रिलेटेड इमेजहरू राखेको हुन्छ। अनि यदि उहाँहरूको युट्युब च्यानल छ भने वा भनौँ उहाँहरूले भिडियो ट्युटोरियल पनि बनाउनुहुन्छ भने त्यही कन्टेन्टसँग रिलेटेड भिडियो ट्युटोरियल छ भने त्यहीँ राखिदिनु भएको हुन्छ है। तपाईँहरूले कतिपय कोर्सहरू गर्दाखेरि त्यस्तो पाउनुहुन्छ, त्यहाँनिर भिडियो राखिदिएको हुन्छ, त्यो क्लिक गर्नुहुन्छ, क्लिक गर्दाखेरि चाहिँ उता युट्युबमा जान्छ है। अनि अर्को भनेको ब्लग्सहरू भयो, अनि एक्सप्लेन कुनै कुराहरू एक्सप्लेन गरेको राखिदिएको हुन्छ। अर्को के हुन्छ त अडियो पनि हुन्छ, जस्तै पोडकास्टहरू भयो, इन्टरभ्यूहरू भयो, यो भयो है। अथवा यसरी बुझ्नु, कुनै एउटा इङ्ग्लिस सिक्नको लागि बनाइएको साइट छ अथवा प्रोनाउन्सिएसन कसरी गर्ने भनेर बनाइएको साइट छ भने के हुन्छ त त्यहाँ रिटर्न फर्ममा पनि हुन्छ अनि प्रोनाउन्स गर्नलाई सजिलो होस् अथवा हामीले लेखेको कुरा पढ्दाखेरि सबै राइट हुन्छ भन्ने जरुरी छैन नि त। सो पढ्दाखेरि अथवा बोल्दाखेरि चाहिँ यस्तो सुनिन्छ है भनेर त्यहाँ अडियो फर्मेट पनि राखिदिएको हुनसक्छ है। त हामीले इक्जाम्पल लियौँ। So there may be different types of content within blog. अर्को भनेको पोल हुनसक्छ, क्विज हुनसक्छ, क्यालकुलेटर हुनसक्छ अथवा फिडब्याकको लागि फर्महरू बनाइएको हुनसक्छ। सो त्यो भनेको चाहिँ इन्टरेक्टिभ कन्टेन्टतिर जाने भयो। सो यो कन्टेन्टहरू भनेको हाम्रो ओभरअल ब्लगमा मात्र नभएर अरू प्लेटफर्महरूमा नि युज हुन्छ है। फर इक्जाम्पल फेसबुकलाई नै लिनुहोस्। सो फेसबुकमा हामीले कन्टेन्ट पब्लिस गर्दाखेरि कहिलेकाहीँ के गर्छौँ त लेखेर मात्रै स्ट्याटस पब्लिस गर्छौँ है।
अनि अर्को भनेको भिजुअल कन्टेन्टहरू, फोटोहरू हालिरहेको हुन्छौँ, ग्राफिक्स हालिरहेको हुन्छौँ होइन। कुनै चार्ट छ भने, जस्तै मैले अब डिजिटल मार्केटिङ गर्दैछु, स्पेसली एड रन गरेँ भने मैले फलाना क्लाइन्टको एड रन गरेको थिएँ अनि उहाँको चाहिँ यसरी यसरी ग्रोथ भयो भनेर मेरो जुन रिपोर्ट आएको हुन्छ है, त्यो रिपोर्ट पब्लिस गर्न सक्छु एज ए पोस्टको रूपमा। अथवा भनौँ भिडियो कहीँ घुम्न गएको गरेको, अब के हुन्छ भिडियो, अब जस्तै पढाउँदै गरेको, अहिले हामीले पढ्दै गरेको रेकर्डेड भिडियोहरू पनि अपलोड गर्न सकियो है। अनि अर्को भनेको हामी अडियो बोलिरहेको हुन्छौँ, बोलेको मात्र पनि सुन्छौँ नि त हामीले, पोडकास्टहरू हामीले त्यो अरू अरू टेड टक्सहरू सुनिरहेको हुन्छौँ। सो त्यो भनेको अडियो कन्टेन्टहरू भयो। अब हामीले कन्टेन्ट त बनाउने, कन्टेन्ट लेख्ने, तर कसरी गर्ने, एउटा हामीलाई पाथवे चाहिन्छ है। सबसे सुरुमा किवर्ड रिसर्च गर्नुहुन्छ। किवर्ड रिसर्च गर्नको लागि there are certain tools, आफैले गुगलमा गएर ड्याङ्की ड्याङ खोज्दा पनि हुन्छ है। के गर्छ भन्दाखेरि गुगलले अटो सजेस्ट गर्छ। यहाँ हामीले गुगलमा गएर केही खोजिदिउँ है, यहाँ इक्जाम्पल हेर्नुहोस् ल, how to मात्र भन्यो भने यहाँ हेर्नुहोस् ल कतिवटा छ। How to अब के छ, 2019 book by Randall Munroe भन्छ है। अरू यहाँ how to मात्रै उयो गऱ्यो भने, टाइप गऱ्यो भने मान्छेहरूले के के खोज्नुहुन्छ त्यो अनुसारको यहाँनिर देखाइदिएको छ। अब how to do मात्र गऱ्यौँ भने फेरि अर्कै खालको आउँछ है, how to download, how to download यसरी छ। So each keyword differs from one another है, किनभने हामीलाई के खोज्ने भन्ने कुरा आउँछ नि त। सेलरोटी मात्र भनेर खोज्यौँ भने सेलरोटी बनाउने पो खोजेको कि सेलरोटी मिठो खानको लागि छेउको कुनै प्लेस मात्र खोज्दै हुनुहुन्छ कि। सो एउटा किवर्डले पनि डिफर गर्छ क्या। अर्को खोज्ने कहाँ भन्ने कुरा आउँछ। So Google Trends, so specially Google Trends भनेको चाहिँ आइडिया जेनेरेट गर्नुको लागि हो। ग्लोबल्ली के के ट्रेन्डिङ भइरहेको छ त्यो कुराहरू हेर्नको लागि चाहिँ गुगल ट्रेन्ड चलाउँदा हुन्छ। सो युबर सजेस्ट भनेको चाहिँ हाम्रो एसइओ फोकस टुल हो, जसमा चाहिँ किवर्ड रिसर्च पनि गर्न मिल्छ। त्यसको साथसाथै अन्य टुलहरू पनि छन्, सेमरस सुन्नुभयो होला, एब्स्ट्राक्ट सुन्नुभयो होला, त्यस पछाडि गुगलकै पनि छ आफ्नै गुगल किवर्ड प्लानर छ। यो बाहेक अन्य टुलहरू पनि छ। यो मैले भनेको कुराहरू चाहिँ अथवा मैले भनेको टुलहरू चाहिँ अलिक मान्छे पिपुलहरूले चाहिँ अलिक धेरै चलाउनु भएको टुलहरू हो है, ट्रस्टेड टुलहरू भनौँ न। अनि अर्को एन्सर the public भन्ने छ। सो एन्सर the पब्लिकमा चाहिँ के हुन्छ त भन्दाखेरि यो पनि कन्टेन्ट आइडिया जेनेरेट गर्नको लागि नै हो। त्यसको साथसाथै किवर्ड पनि हामीले रिसर्च गर्न पाइन्छ है। रिलेटेड किवर्डमा मान्छेहरूले कस्तो कुरा के खोजिरहनु भएको छ भनेर देखाउँछ। यसमा तपाईँले on the basis of प्रिपोजिसनको आधारमा पनि गर्न सक्नुहुन्छ। सो सबैले किवर्ड रिसर्च गर्नुहुन्छ है, सर्च भोल्युम कसको कति छ त्यो हेर्नुहुन्छ। सो के हुन्छ भन्दाखेरि जसको सर्च भोल्युम धेरै छ अथवा जसको हाई कम्पिटिसन छ त्यो किवर्डमा ऱ्याङ्क गर्नलाई हामीलाई गाह्रो हुन्छ है। कतिले के भन्नुहुन्छ भन्दाखेरि सिमिलर किवर्ड जुन चाहिँ लगभग लगभग उस्ता उस्तै छ, अनि यदि त्यो लो कम्पिटिसन छ भने त्यसमा गर्दाखेरि चाहिँ ऱ्याङ्क हुन्छ, छिटो ऱ्याङ्क हुन्छ, सो त्यो युज गर्नु भन्नुहुन्छ। कसैले चाहिँ के भन्नुहुन्छ त ल हाई किवर्ड अथवा हाई जुन हाम्रो कम्पिटिसन छ त्यसमा ऱ्याङ्क गर्नु कोसिस गर्नु भन्नुहुन्छ। So it depends upon person, अनि तपाईँको कन्टेन्ट अनुसार पनि छ है। अब कतिवटामा के हुन्छ, हामीले जस्तै कन्टेन्ट जस्तै अब हाम्रो जस्तै लेख्नुपर्ने कन्टेन्ट चाहिँ हाई किवर्डसँग मिल्दोजुल्दो छ भने we should write it भन्छु क्या म चाहिँ। किनभने हामीले जहिले पनि के गर्नुपर्छ, प्रोभाबिलिटी हुन्छ नि त, सधैँ जान्ने मान्छेले मात्र राम्रो गर्छ भन्ने जरुरी छैन, नजान्नेले पनि हामीले त सिक्ने हो नि त। सो इच एन्ड एभ्री कुराहरू हामीले डिटेलिङमा हेर्नुपर्छ। There are more than 200 things that we should consider while doing SEO है। अब अर्को के हुन्छ भन्दाखेरि हाम्रो अडियन्स को हुनुहुन्छ, हामीले अडियन्स बुझ्नु पर्यो है, उहाँहरूले के फेस गरिराख्नु भएको छ। जस्तै हामीले डिजिटल मार्केटिङको कोर्स को कुरा गऱ्यौँ भने हामी के गर्छौँ त, उहाँले के फेस गर्नुभएको छ प्रब्लम, उहाँलाई आइदर कि त साइड वाइज मनी कमाउनु मन छ है, रिमोट वर्क गरेर कमाउनु मन लाग्छ कसैलाई, कसैको के हुन्छ इ कमर्स साइटहरू छ अथवा इ कमर्स गर्ने इच्छा हुन्छ, त्यसलाई चाहिँ फर्दर ग्रोथ गर्नको लागि चाहिँ डिजिटल मार्केटिङ सिक्ने सोच हुन्छ है। So it depends what their problem is, अनि हाम्रो एक्ज्याक्ट प्रब्लम भएको अडियन्स को हुनुहुन्छ उहाँलाई टार्गेट गर्नु पर्यो है, उहाँले के अनलाइनमा सर्च गरिराख्नु भएको हुन्छ। अर्को भनेको ट्रेन्ड फलो गर्ने।
हामीले कन्टेन्ट स्पेसली टिकटकमा विचार गर्नुभएको छ भने कोही व्यक्तिले कुनै ट्रेन्ड अथवा कुनै कुरा ट्रेन्डमा आएको छ भने अरू कन्टेन्ट क्रिएटर्सहरूले पनि त्यही ट्रेन्ड फलो गर्नुहुन्छ है। अब हाम्रो त्यो कन्टेन्ट के हुन्छ त, ट्रेन्ड फलो गर्यो भने पनि भाइरल हुने चान्स हाई हुन्छ। सो ट्रेन्डमा भएको कुराहरू चाहिँ सही तरिकाले उपयोग गर्न सक्नु पर्यो। अब जस्तै हाम्रो अब एउटा इक्जाम्पल दिउँ, दुर्गेश थापाको अहिले आएको गीत भाइरल छ नि त होइन, त्यो गीत समहाउ हामीले युज गऱ्यौँ भने कसरी गर्ने त है। अब हामीले त्यही गीत ल्याएर कपी पेस्ट गरिदिने हो कि होइन, त्यसलाई मिमिक गरेर गर्ने हो कि, we can use that, but हाम्रो ब्रान्डको इमेज चाहिँ डाउन हुनु भएन है। कुनै पनि ट्रेन्ड फलो गर्दाखेरि ब्रान्डको इमेज चाहिँ डाउन हुनु भएन। सो पोजिटिभ वेमा ट्रेन्डलाई फलो गर्ने। अनि कन्टेन्ट आइडिया जेनेरेट गर्नको लागि अन्य टुलहरू छ है। जस्तै फर इक्जाम्पलको लागि हामीले कन्टेन्ट अर्को भिडियो के बनाउने भनेर सोचिरहेको हुन्छौँ अनि विचार गर्नुभएको छ भने प्रायः जसो कन्टेन्ट क्रिएटरहरूले के गर्नुहुन्छ, कसैले कमेन्ट केही गर्नुभएको छ भने त्यही कमेन्टलाई रिप्लाई गरेर है, त्यही कमेन्टलाई रिप्लाई गरेर एउटा भिडियो बनाइदिनुहुन्छ नि त, जस्तो यस्तो यस्तो हो भनेर बनाइदिनुहुन्छ। So in the same way हामीले पनि कन्टेन्ट आइडिया काहीँ न काहीँबाट त लिनुपर्छ। हामीले एउटा इक्जाम्पल मात्र लिएको है त्यो। सो हामीले कहाँ कहाँ बनाउन सक्छौँ, एउटा ब्लगको लागि चाहिँ हबस्पोटको एउटा ब्लग जेनेरेटर छ है। अर्को भनेको टाइटल मेकरहरू हुन्छ, ब्लग लेख्दाखेरि टाइटल लेख्नुपर्छ, मेटा डिस्क्रिप्सनहरू लेख्नुपर्छ है। अब त्यो गऱ्यो भने के हुन्छ त, हाम्रो टाइटल कस्तो खालको लेख्ने, कति वर्डको लेख्ने, अनि किवर्ड हाल्ने कि नहाल्ने, कतिवटासम्म किवर्ड हाल्ने, कत्रो लामो हुनुपर्छ, अनि टाइटल र हाम्रो कन्टेन्ट कतिको म्याच हुनुपर्छ, अथवा टाइटलभित्र सब टाइटल राख्न पाइने कि नपाइने आदि इत्यादि कुराहरू पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अर्को क्वेरा र रेडिट भनेर सुन्नु भएको छ भने यो भनेको चाहिँ एकदमै उपयुक्त प्लेटफर्म है। हामीलाई लागेको क्वेसन्सहरू र अनि अरू धेरै ग्रुपहरू पनि हुन्छ क्या यसमा। सो यो दुइटामा के हुन्छ त, रिटर्न फर्ममा धेरै टपिकहरू पाइन सकिन्छ क्या, वा भनौँ धेरै क्वेसन्सहरू प्रब्लमहरू खोजिराख्नुहुन्छ, प्रब्लम जे छ त्यो कुराहरू खोजिराख्नु भएको हुन्छ, साइड बाई साइड कसैलाई एन्सर आउँछ भने उहाँले एन्सर गरिदिइराख्नु भएको छ। यो प्लेटफर्महरू चलाउनु भएको छ भने बुझ्नुहुन्छ है। सो यो प्लेटफर्महरूमा चाहिँ के गरिरहेको छ, के भइरहेको छ, अहिले करेन्ट ट्रेन्ड के छ, मान्छेलाई कस्तो कुराहरू सोधिरहनु भएको छ, यो कुराहरू जान्न सकिन्छ। सो यहाँबाट हामीले कन्टेन्ट जेनेरेट गर्न सकिन्छ अथवा कन्टेन्टको आइडिया लिन सकिन्छ। सो अब कन्टेन्ट के हो, कसरी गर्ने, के गर्ने भनेर सबै कुरा भइसकिसक्यो। अब कन्टेन्ट जेनेरेट कहाँ गर्ने, कसरी गर्ने, के के किवर्ड राख्ने सबै सिक्नुभयो भने अब गर्ने के भन्दाखेरि हामीले कन्टेन्ट क्यालेन्डर बनाउनु जरुरी छ है। हाम्रो कन्टेन्ट कन्सिस्टेन्ट होस् है, अनि जो हाम्रो कस्टमर आउनुहुन्छ अथवा जो हाम्रो रिडर आउनुहुन्छ उहाँ रिडरले चाहिँ टाइमली हाम्रो कन्टेन्टहरू पढ्न पाउनुहोस् भनेर चाहिँ हामीले के गर्ने हो त, कन्टेन्ट क्यालेन्डर बनाउनु। सो फर इक्जाम्पलको लागि हामीले कसरी बुझ्नु भन्दाखेरि कुनै पनि हाम्रो यो हुन्छ नि, हामीले टिभीमा हेर्दाखेरि कुनै एपिसोडहरू हुन्छ नि, लाइक भोलि आउने एपिसोड छ भने हामीलाई आतुर हुन्छ नि त, कहिले भोलि हुन्छ नि हाम्रो त नयाँ एपिसोड हेर्नु भन्ने हुन्छ नि त। इन the same way हामीले लेखेको कन्टेन्ट पढ्ने मन पराउने अडियन्सले पनि त्यसरी नै पर्खिनु भएको हुन्छ नि त। सो बाई चान्स केही मिस्टेक भयो अथवा केही इरर आयो अनि हामीले टाइमली 9 बजे आउनुपर्ने थियो त्यो एपिसोड 9 बजे नै आएन अथवा केही भयो भने हामी के गर्छौँ त, दिनभरि कस्तो थकथक हुन्छ नि, अनि हामी रिसाउँछौँ पनि नि है। इन the same way हाम्रो अडियन्स पनि त्यसरी के नहुनुहोस् त, फेडअप नहुनुहोस् है। त्यसको लागि हामीले रेगुलर रूपमा कन्टेन्ट सेड्युल गर्नु जरुरी छ। सो अब कन्टेन्ट कति पखेर 12 बज्छ अनि म कन्टेन्ट हाल्नु भनेर बसिराख्ने कुरा त आउँदैन नि त। For that we need to do अथवा we need to manage content calendar. हाम्रो कति बजे पोस्ट गर्ने, कुन समयमा पोस्ट गर्दाखेरि बेटर हुन्छ, यो कुराहरू हामीले जान्न जरुरी छ है। इच प्लेटफर्मको आफ्नै अल्गोरिदम हुन्छ। सो अल्गोरिदम बुझ्यो भने जसले बुझ्नुहुन्छ उहाँहरूको कन्टेन्ट चाहिँ भाइरल हुन्छ। फर्स्टको भनेको हामीले क्यालेन्डर बनाउनु भनेको रिजन के हो त, कन्सिस्टेन्ट हुनु, हाम्रो टाइमली कन्टेन्ट पब्लिस होस् भनेर चाहिँ गर्ने हो है। अनि अर्को भनेको हामीलाई आइडिया, जस्तै हामीले अब महिनामा 8वटा कन्टेन्ट हाल्ने भनेर भन्यो, सो फर्स्ट विकमा 2टा हाल्ने, सेकेन्ड विकमा 2टा, थर्ड विकमा दुई भनेको हप्ताको दुई दुईवटा कन्टेन्ट हाल्ने भन्यो है। सो हामीले कन्टेन्ट त हाल्ने भन्यौँ, सो के बनाउनु त फर्स्ट विक? ल हामीले अब डिजिटल मार्केटिङकै कुरा गरौँ न। So what is digital marketing भनेर गऱ्यौँ, अनि डिजिटल मार्केटिङमा चाहिने स्किल्सहरू के के हो भनेर कुरा गऱ्यौँ। सेकेन्ड डे अथवा अर्को फर्स्ट विकको सेकेन्ड भिडियोमा हामीले के गर्यौँ, डिजिटल मार्केटिङ पढिसकिसकेपछि अथवा डिजिटल मार्केटिङ सिकिसकेपछि के कुन कुन क्षेत्रमा काम गर्ने भनेर पढ्यौँ। थर्ड डे बनाउने बेलामा के बनाउने भन्ने हुन्छ। सो अगाडिको कन्टेन्टहरू के के बनाइसक्नु भएको छ है, त्यो बनाइसकेको कुरा त फेरि बनाउने कुरा आएन, फेरि बनाउनु त हुन्छ, तर के गर्नु पऱ्यो त अलिकति ग्याप त चाहियो नि त। जस्तै एक महिनामा तपाईँले बनाउनु भयो 10-15वटा भिडियो बनाउनु भयो अरे, सो दोस्रो महिनामा बनाउने बेलामा अगाडिकै 10-15वटा भिडियो मध्येको एउटा टपिक फेरि आयो भने त राम्रो हुँदैन नि त। अस्ति भर्खर हालेको थियो भिडियो, बिचराले केही पाएन चाहिँ त्यही भिडियो फेरि हालो भन्ने हुन्छ नि त। सो हाम्रो के हुन्छ त, कन्टेन्ट जेनेरेट अथवा कन्टेन्ट जेनेरेट गरेको कुराहरू चाहिँ रिपिट नहोस् अथवा त्यही कुरा चाहिँ ओभरल्याप नहोस् भन्नेको लागि ट्र्याक गर्नको लागि पनि हामीलाई सजिलो हुन्छ। सो टुल्स के के युज गर्ने भन्ने, सो यदि मेटामा अथवा फेसबुक इन्स्टाग्रामहरूमा चाहिँ तपाईँले कन्टेन्ट पब्लिस गर्दै हुनुहुन्छ भने त्यहीँभित्र कन्टेन्ट क्यालेन्डर हुन्छ है। अब त्यो बाहेक अन्य टुलहरू छ, जस्तै गुगल सिट्स भयो, एक्सेल भयो है, अर्को नोसन छ, ट्रेलर र आसना छ। यो चाहिँ टिम मेम्बरको लागि चाहिँ एकदमै बेनिफिसियल हुन्छ। अब कन्टेन्ट डिस्ट्रिब्युसन गर्नुभयो, जेनेरेट गर्नुभयो, अब राइट प्लेटफर्ममा राइट कन्टेन्ट पुर्याउने काम पनि त चाहियो। सो हाम्रो कुन कन्टेन्ट चाहिँ कहाँनिर बढी भाइरल हुन्छ अथवा भनौँ कुन कन्टेन्ट चाहिँ कहाँनिर हाल्दाखेरि बेटर हुन्छ, हामीले त्यो थाहा पाउनु पऱ्यो। जस्तै हामीलाई कुनै मिम सेयर गर्नु छ, हाम्रो कन्टेन्ट मिम छ भने हामीलाई कुन प्लेटफर्म युज गर्दाखेरि बेटर हुन्छ, फेसबुक हो, किनभने फेसबुकमा प्रायः जसोले मिमहरू सेयर गरिराख्नुहुन्छ है। अब यदि हाम्रो कन्टेन्ट चाहिँ डाइटहरूसँग रिलेटेड अथवा कसैलाई सम्झिने, कोही जिम जानुहुन्छ, जिम सिम नआएको टक्क अब के भन्छ लिफ्टिङ गरिरहेको फोटोहरू छ भने हाम्रो कन्टेन्ट कहाँनिर राम्रो हुन्छ, इन्स्टाग्राममा हो नि त। किनभने त्यहाँनिर त्यो प्लेटफर्म अथवा त्यो कुरासँग रिलेटेड अरू कन्टेन्टहरू पनि आउँछ नि, त्यो भयो भने के हुन्छ, हाम्रो कन्टेन्ट हेर्ने पनि चान्स धेरै हुन्छ है। फर इक्जाम्पलको लागि। अनि अर्को जस्तै हामीले ल बिहानदेखिको बेलुकासम्म के के गर्छ भनेर भ्लग बनायो भने कहाँनिर धेरै चल्छ त, त्यो भनेको युट्युबमा हो है। सो हाम्रो कन्टेन्ट कुन खालको छ अनि कुन प्लेटफर्म चुज गर्ने त्यो पनि थाहा हुनु पऱ्यो। अब हामीले लेखेको छौँ, एक पेज लेखेको छौँ, अनि त्यो एक पेज लेखेको चाहिँ लगेर हामीले फेसबुकमा हालिदियौँ भने कसलाई पढ्ने फुर्सद हुन्छ, हुँदैन नि त। हामी फेसबुक इन्स्टाग्राम कतिखेर चलाउँछौँ भन्दाखेरि हामी जब काम गर्दा गर्दा थाकेको हुन्छौँ, एकछिन हुन्छ नि त, एकछिन रिफ्रेस होस् भनेर चलाउने कुरा हो नि त। सो हाम्रो मेन टार्गेट भनेको इन्टरटेनमेन्ट पर्पजको लागि हुन्छ सोसियल मिडिया। सो हामीले कुन सोसियल मिडिया स्पेसली पनि हामी गऱ्यौँ भने गएर एकछिन लिङ्कडिन खोल्छु अनि म एकछिन हाँस्छु भनेर भनिँदैन क्या। सो एकछिन फेसबुक चलाउँछु, केही राम्रो भिडियोहरू आउँछ कि, अथवा इन्स्टाग्राम चलाउँछु केही राम्रो भिडियो आउँछ कि भन्ने हुन्छ। सो हामी लिङ्कडिनमा चाहिँ के गर्छौँ त, अलिकति सिरियस मोडमा अथवा हुन्छ नि कामसँग रिलेटेड केही कुराहरू खोज्नु छ, बुझ्नु छ, अब चलाउनु मन छ भनेको अफिसियल टाइममा हामी यो के भन्छ त हाम्रो लिङ्कडिनहरू पेजहरू चलाउँछौँ होइन। बिहान बेलुका पनि चलाइन्छ, तर हाम्रो के हुन्छ त लिङ्कडिन चलाउँदाखेरि हाम्रो हाँसो मजाक गर्ने सोच हुँदैन क्या, हाम्रो त्यो मुड हुँदैन है, अलिकति प्रोफेसनल हुन्छ। सो मुडले पनि डिफाइन गर्छ भनौँ हाम्रो कन्टेन्ट जेनेरेट कता गर्ने र कुन प्लेटफर्ममा कुन कन्टेन्ट हाल्ने त्यो कुरा हामीलाई थाहा हुनुपर्छ है। अब राइट कन्टेन्ट राइट ठाउँमा भएन भने के हुन्छ त, अडियन्स आउँदैन क्या है, जस्तो अडियन्स चाहिएको त्यो अडियन्स चाहिँ आइपुग्नुहुन्न। अब हाम्रो कहाँ कहाँ पब्लिस गर्ने कन्टेन्टहरू, जस्तै हामीले ब्लग सँगसँगै अरू कन्टेन्टहरू पनि हामीले पब्लिस गरिरहेको हुन्छौँ। सो हामीले ब्लग पनि पब्लिस गर्न सक्छौँ क्या डाइरेक्टली। अब हाम्रो यता हाम्रो जुन नेपालमा चाहिँ त्यति साह्रो ट्रेन्ड देखिँदैन क्या कन्टेन्टहरू, जस्तै इन्स्टाग्राममा त हाम्रो इन्टरटेनमेन्ट पर्पजको लागि मात्र हुन्छ प्रायः, धेरै कुराहरू लेखेर फेसबुकमा बरु अलिअलि हालिएला, तर इन्स्टाग्राममा प्रायः हुँदैन है। अनि अर्को ट्विटरमा हुन्छ, लेखेर हाल्ने कुराहरू धेरै नै हुन्छ। लिङ्कडिनमा तपाईँले ब्लग लेखेर ल मैले ब्लग लेखेको छु अनि के भन्छ पढिदिनु होला भनेर हाल्ने पनि देखिरहनु भएको होला। पिन्ट्रेस्टमा अलिक थोरै नै हुन्छ है, हुनु चाहिँ हुन्छ तर अलिक थोर हुन्छ। सो हामीले सोसियल मिडियाकोमा पनि के गर्न सक्छौँ त, हामीले कन्टेन्ट डिस्ट्रिब्युसन गर्न सक्छौँ ब्लगको।
अर्को इमेल मार्केटिङमा, ल मैले नयाँ ब्लग लेखेको छु यो टपिकसँग related, if you are interested read below भनेर हामीले हाल्न सक्छौँ है। रिड मोर भनेर त्यहाँनिर आइरहेको हुन्छ, हामीलाई पनि कतिवटा आइरहेको हुन्छ। अर्को गेस्ट पोस्टिङ हुन्छ। सो कुनै कुनै वेबसाइटहरूमा हाम्रो कन्टेन्ट पब्लिस गर्न मिल्छ है। अब उहाँहरूले चाहिँ के गर्नुहुन्छ त, गेस्ट पोस्टको रूपमा अथवा गेस्ट पोस्टिङ अलाउ गर्नुहुन्छ। ल अब कसैको वेबसाइट छ, अब त्यो वेबसाइट जस्तै टेक इन्डस्ट्रीको कुनै वेबसाइट छ अनि तपाईँ टेक्नोलोजिकल ब्याकग्राउन्डबाटै हुनुहुन्छ, अनि तपाईँले के गर्नुपर्ने छ त, नयाँ कुराहरू पोस्ट गर्नुपर्ने छ भने के गर्नुहुन्छ, अथवा नयाँ त्यहीसँग रिलेटेड कन्टेन्टहरू पोस्ट गर्नु छ भने तपाईँ त्यहाँको एडमिनलाई मैले यस्तो यस्तो कुरा छ, I want to post it भनेर गर्न सक्नुहुन्छ है। सो हामीले त्यसरी पनि गर्न सक्छौँ। वा भनौँ यसरी बुझ्नु भएन भने हामीले न्युज पेपरहरूतिर देखिरहेको हुन्छौँ नि, कोही कोही आउनुहुन्छ अनि लेखिदिनुहुन्छ, अनि उहाँले के गरिरहेको हुन्छ, मुनि क्रेडिट दिइरहेको हुन्छ। So there are number of ways you can distribute your content. अर्को इन्टरनल लिङ्किङ भनेको तपाईँको वेबसाइट एउटा जुन वेबसाइट हुन्छ त्यो वेबसाइटको युआरएल चाहिँ अथवा भनौँ एउटा वेबसाइट जुन हुन्छ एउटा वेबसाइटको एउटा पेजले अर्को पेजलाई इन्टरनल लिङ्क गर्न मिल्छ है। एउटा कन्टेन्ट विथिन वेबसाइट एउटा कन्टेन्टले अर्को कन्टेन्टमा लिङ्कअप गराउँछ भनेको जस्तै हामीले देखिरहेको हुन्छौँ क्या। एउटा इक्जाम्पल यहाँ हेरौँ ल, डिजिटल पाठशालाको हेरौँ ल। सो यो भयो है। अब यहाँनिर हेर्नु त वाच डेमो भनेर भनिरहेको छ। सो यहाँ थिच्यो भने काहीँ न काहीँ त होला नि त। सो यो लिङ्क भयो ल, यो चाहिँ I think external link होला। यहाँ वाच डेमो भनेपछि यो बाहिर युट्युबतिरको कतैको भिडियो जान्छ होला सायद। ल इन्टरनल लिङ्किङको बारेमा मात्रै बुझाउन खोजेको ल। जस्तै यहाँ छ है, यो होम छ नि, होममा क्लिक गऱ्यो भने यहाँ जान्छ, होम पेजमा जान्छ, यो लिङ्क गरेको छ ल। जस्तै यहाँ हेर्नु त, यो चाहिँ एक्सटर्नल लिङ्क हो, यो चाहिँ हाम्रो युट्युबबाट ल्याएको हो। भनेपछि यहीँ विथिन यो वेबसाइटमा भएन नि त, यो वेबसाइटभन्दा बाहिर गएर लिङ्क बाहिर जाने भयो नि त, अथवा हामीलाई यसले के गर्ने भयो त, अर्कोतिर पठाउने भयो नि त, डाइभर्ट गर्ने भयो नि त। सो त्यो चाहिँ हाम्रो एक्सटर्नल लिङ्क हो। हामीले केही कुरा पढ्दैछौँ, जस्तै यो ब्लग पढ्दैछु, यो ब्लग पढ्दा पढ्दै यो ब्लग थियो अरे सपोजको लागि, यो ब्लग पढ्दा पढ्दै हामीलाई अर्को ब्लग पनि छ हाम्रो, पढ्नुहोस् भनेर दियो भने चाहिँ के भयो त, इन्टरनल लिङ्किङ भयो। जस्तै हामीले युट्युब हेर्दा हेर्दै हाम्रो युट्युबको भिडियो सकिने बेलामा त्योसँग रिलेटेड हाम्रो कुनै नयाँ कन्टेन्टहरू छ भने हामीले के गरिरहेको हुन्छ, साइडमा देखिरहेको हुन्छौँ नि, यो भिडियो हेर्नु, यो भिडियो हेर्नु भनेर रिकमेन्डेसन आउँछ नि। इन the same way त्यसरी पनि रिकमेन्ड गर्दा भयो है। अर्को एसइओ अप्टिमाइजेसन। अब हामीले हाम्रो कन्टेन्टहरू जुन लेखिरहेको हुन्छौँ है, त्यो चाहिँ के हुनु पऱ्यो, एसइओ फ्रेन्डली हुनु पऱ्यो। सो हामी स्किप गऱ्यौँ जस्तो लागिरहेछ एकछिन ल। एक स्टेप स्किप, ठिक छ, ठिक छ। ल हाम्रो यो एसइओ अप्टिमाइजेसन पनि हुनु पऱ्यो है। कन्टेन्ट जुनसुकै होस्, either in the form of blog होस् है, हामीले ब्लगमा लेख्ने कन्टेन्ट होस्, अथवा हाम्रो कुनै लाइक वेब टाइपको होस्, अथवा इन the पोस्टमा होस्, जुनसुकै होस् है, हामीले एसइओ वेबसाइटको मात्र गर्ने होइन, युट्युबको पनि एसइओ हुन्छ, इभन लिङ्कडिन पनि एसइओ फ्रेन्डली हो है त। सो हामीले केही कुरा खोज्यौँ भने एसइओ छ भने अथवा हाम्रो किवर्ड त्यो कन्टेन्टसँग म्याच भइरहेको छ भने हाम्रो ऱ्याङ्क भइदिन्छ। केही कुरा खोज्नुभयो भने तपाईँको जहिले पनि वेबसाइटै ऱ्याङ्क हुने अथवा वेबसाइट मात्र आउने कुरा होइन नि त। सो हामीले डिजिटल मार्केटिङ कोर्स मात्र भनेर खोज्यौँ भने पनि के हुन्छ त, भिडियो आउँछ कतिपय ठाउँमा, कतिपय ठाउँमा इमेज आउँछ, त्यो सबै कुराहरू के हुन्छ त, एसइओ हुन्छ, सबै कुरामा एसइओ लागु हुन्छ। सो हाम्रो कन्टेन्ट पनि के हुनु पर्यो, एसइओ फ्रेन्डली हुनु पर्यो है। हाम्रो मेन उद्देश्य भनेको के हो, कन्टेन्ट लेखिसकेपछि कसैले पढिदिनुहोस्, दुई चारजना मान्छेमा सेयर होस्, रिकमेन्डेसन होस्, त्यो भनेर लेख्ने हो नि त। अर्को कन्टेन्ट जेनेरेट गर्नको लागि टुलहरू, हाम्रो ग्रामर चेक गर्नको लागि के चाहियो, सबसे सुरुमा के चाहियो भन्दाखेरि कन्टेन्ट जुनसुकै होस्, हामीले ब्लग लेख्नुभन्दा अगाडि के गर्ने भन्दाखेरि हामीलाई ब्लग के टपिकमा लेख्ने त्यो चाहियो।
है। त्यसको लागि हामीले के युज गर्ने हो? गुगल ट्रेन्ड युज गर्ने, के के ट्रेन्डिङमा छ है, अथवा एन्सर the public use गर्न सक्नुहुन्छ, अथवा हामीले अघि खोजे जसरी नै खोज्न पनि सक्नुहुन्छ, डाइरेक्टली गएर गुगलमा खोज्दा हुन्छ है। सुरुमा जस्तै म टेक इन्डस्ट्रीमा लेख्छु भन्यो भने टेक इन्डस्ट्रीभित्र के लेख्ने त त्यसको लागि है। सुरुमा म यो इन्डस्ट्रीमा अथवा म यो निचमा काम गर्छु भन्ने कुरा चाहिँ आफूले डिसाइड गर्ने हो। त्यस पछाडि त्यो टपिक खोज्नुभयो, के गर्ने त? किवर्डहरू रिसर्च गर्नु पऱ्यो। युबर सजेस्ट भयो, सेमरस भयो, एचरेफ भयो, यो किवर्ड जेनेरेटर अथवा किवर्डको लागि किवर्ड प्लानरहरू युज गरेर चाहिँ हामीले कुन किवर्डको कतिको ऱ्याङ्किङ छ अथवा कतिको कम्पिटिसन त्यो एनालाइज गर्ने। सो त्यो एनालाइज गरिसकिसकेपछि हामीले के गर्ने त? त्यो किवर्ड युज गरेर कन्टेन्ट लेख्न थाल्ने। अब कन्टेन्ट लेखिसकिसकेपछि हामीले कन्टेन्ट मात्रै लेखेर हुँदैन, कन्टेन्टलाई चाहिने इमेजहरू पनि बनाउनु पऱ्यो है। अब त्यो इमेजहरू चाहिँ केबाट बनाउने त? क्यानभा। हामीले क्यानभा सिकिसकेको छौँ हल्का फुल्का भए पनि। सो हामीले क्यानभा युज गरेर चाहिँ कसरी कन्टेन्ट बनाउने हामीले सिकिसकेको छौँ। कन्टेन्ट बनाउने अथवा ग्राफिक्सहरू युज गर्ने है, फ्री इमेजहरू युज गर्नुपर्छ। कतिपय ठाउँमा हामीले आफै बनाउनु पर्ने हुन्छ, कतिपय ठाउँमा रिलेटेड हाम्रो इमेजहरू भेटिन्छ। सो इमेज चाहिँ के हुनु पर्यो त? कपिराइट नलागेको है, फ्री स्टक इमेजहरू हुनु पर्यो। त्यसको लागि पिक्सल अथवा अनस्प्ल्यास छ। सो यो दुईवटा टुलहरू छ, यो बाहेक अन्य टुलहरू पनि छ, तर त्यसमा तपाईँले खोजेर फ्री इमेजहरू युज गर्न सक्नुहुन्छ है। अब कन्टेन्ट लेख्नुभयो, सबै कुरा भइसक्यो। सबसे सुरुमा के गर्नु पर्यो त? ग्रामर चेक गर्नु पर्यो। ग्रामर चेक भइसकेपछि अर्को के गर्नु पर्यो? प्लेगरिजम चेक गर्नु पर्यो। किन तपाईँले जे सोच्नुहुन्छ, कहिलेकाहीँ मैले पनि त्यही सोचिरहेको हुन्छु नि त। सो तपाईँको र मेरो सोच अथवा हामीले एन्सर सेम सेम लेख्यौँ भनेको के हुन्छ त? एन्सर इक्जाममा ल चिटचोरेछ भन्ने हुन्छ नि त। कन्टेन्ट चाहिँ भनेको के हुन्छ? चिटचोरो भन्ने हुन्छ। सो हाम्रो कन्टेन्ट इन्टेन्टमा पुग्छ, त्यही भएर हामीले प्लेगरिजम चेक गर्नुपर्छ। यदि केही छ भने हामीले त्यसलाई रिपिट गर्नुपर्छ। सो मैले अरू पनि छ टन्ने टुल, डुप्लिचेकर चाहिँ किन भने भन्दाखेरि यो अलिक सजिलो पनि छ, ग्रामर पनि यसैमा चेक भइदिन्छ। अनि अर्को भनेको एक्ज्याक्टली एउटा प्याराग्राफमा चारवटा, जस्तै एउटा पेजमा चारवटा प्याराग्राफ छ भने कुन प्याराग्राफको कुन सेन्टेन्स चाहिँ कुनसँग मिलिरहेछ अथवा कसले योसँग रिलेटेड कन्टेन्ट, सिमिलर कन्टेन्ट हालिसकेको छ, त्यो देखाइदिन्छ। एक्ज्याक्टली यही सेन्टेन्सले चाहिँ त तेरो प्लेगरिजम भइरहेको छ है भनेर देखाइदिन्छ क्या। त्यो भने अलिक सजिलो हुन्छ बिगिनर्सको लागि भनेर चाहिँ मैले यो लेखिदिएको। सो अर्को छ यो बफर अथवा हुटसुट भनेर छ। यो चाहिँ के हो त? हाम्रो सोसियल मिडियाहरूमा कन्टेन्ट पब्लिस गर्नको लागि, सेड्युल गर्नको लागि टुलहरू। अर्को मेलचिम्प छ। हामीले लेखेको कन्टेन्टहरू अथवा हामीले कुनै पोस्ट हाल्छौँ अथवा हामीले ब्लगै लेख्छौँ, त्यो लेखिसकेपछि हाम्रो अडियन्स सामु पुगोस् भनेर चाहिँ हामीले मेलचिम्प युज गर्ने हो फर इमेल मार्केटिङ। अथवा इमेलद्वारा चाहिँ हामीले हाम्रो कस्टमरलाई के थाहा दिनु पऱ्यो, हाम्रो नयाँ फिचर्स यो आएको छ अथवा यो प्रोडक्ट हामीले नयाँ आएको छ अथवा हामीले ब्लग नयाँ यो लेखेको छौँ पढ्नु होला भनेर पठाउनको लागि। सो मेलचिम्पले के गरिदिन्छ त? मास अडियन्समा हाम्रो कन्टेन्ट पब्लिस गर्नको लागि, कन्टेन्ट पुर्याउनको लागि मद्दत गरिदिन्छ। अर्को यो एसइओ छ। यो भनेको चाहिँ हामीले प्लगइन हो, यसले चाहिँ एसइओ गर्नमा मद्दत पुर्याइदिन्छ है। अर्को गुगल एनालिटिक्स। गुगल एनालिटिक्स चाहिँ के गरिदिन्छ त? हाम्रो गुगलमा चाहिँ ट्राफिक कतिको आइराख्नु भएको छ अथवा कस्टमरहरू, रिडर्सहरू कतिको पढ्न आइराख्नु भएको छ, यो कुराहरू ट्र्याक गरिदिन्छ। अनि हाम्रो कुनै युआरएल छ है अथवा लिङ्क छ, त्यो लिङ्कलाई चाहिँ छोटो बनाउनको लागि, लामो लिङ्क के हुन्छ त? अलिकति फ्लिसी टाइपको हुन्छ है। सो त्यसलाई छोटो बनाउनु अलिक सजिलो हुन्छ। अब के गर्ने त? त्यसको लागि बिटली युज गर्ने। So there are different tools that will help you to write content. यसको साथसाथै हामीले कन्टेन्ट जेनेरेट गर्ने बेलामा टाइटल बनाउनुपर्छ, मेटा डिस्क्रिप्सन बनाउनुपर्छ, ओभरअल कन्टेन्टै जेनेरेट गर्नुपर्ने हुन्छ। So there are different tools you can use that. सबसे सुरुमा हामीले टुल्स युज गरेर गर्ने हो है। हामीलाई यो गर्छु, यस्तो यस्तो राख्नुपर्ने छ भन्ने चाहिँ थाहा पाउनु पऱ्यो क्या। एआई टुल्स युज गर्दै नगर्नु होइन, तर फुल्ली डिपेन्डेन्ट पनि नहोइदिनु है। भोलिको दिनमा एआई टुल्स हराएर गयो अथवा एआई टुलमा केही प्रब्लम आयो होइन, सबै प्रिमियमै प्रिमियम तिरेर गर्न थाल्नु पऱ्यो भने त हामी त बौलाउँछौँ नि त। किवर्ड रिसर्च गर्दाखेरि फेरि प्रिमियम दिनु पऱ्यो, यो गर्दाखेरि हामीलाई एउटा ब्लग पोस्ट लेख्न दुईवटा तिनवटा हामीले टुल युज गर्न थाल्यौँ भने के हुन्छ त? कुन कता तिर्नु, कता पैसा तिर्नु, कसको नतिर्नु, एउटा ब्लग जब बनाउनु छ, त्यो झन्झट हुन्छ नि त। सो हामीले चाहिँ यो दुविधा नहोस् अथवा हामीले हाम्रो ओरिजिनालिटी त आउनु पऱ्यो नि त। ल तपाईँले लेख्नुभएको कन्टेन्ट र अर्को मान्छेले लेखेको कन्टेन्ट सेम भयो भने त, च्याट जिपिटीले लेखेको कन्टेन्ट सेम किवर्ड दिनुभयो तपाईँले, अर्को साथीले पनि किवर्ड सेम दियो, अनि सबै एक्ज्याक्ट सेम भयो भने के मतलब हो त? उसको वेबसाइट र तपाईँको वेबसाइट एउटै फिल्डमा, जस्तै डिजिटल मार्केटर हुनुहुन्छ तपाईँको साथी, तपाईँ पनि डिजिटल मार्केटर हुनुहुन्छ, तपाईँ पनि आफ्नो एसइओ गर्न खोजिराख्नु भएको छ, साथीले पनि एसइओ गर्न खोजिरहेको छ भने के भयो त? दुइटै कन्टेन्ट सेम भयो भने त कि त तपाईँको साथीले तपाईँको चोरेको हुनु पऱ्यो कि त तपाईँले सबैको साथीको चोरेको हुनु पऱ्यो नि त, अनि सेम हुन्छ। सो तपाईँको र तपाईँको साथीको केही हदसम्म आइडिया मिल्ला, तर त्यो भन्दैमा सबै मिल्छ भन्ने जरुरी छैन नि त। So what is digital marketing भनेर कसैले सोध्यो भने भन्नुहुन्छ, भन्ने कुरा त एउटै हो नि त, तर डिफाइन गर्ने तरिका बेग्लै हुन्छ नि त। सो भन्न खोजेको के हो भन्दाखेरि तपाईँको आइडिया आफ्नो चाहिँ हुनु पऱ्यो, म यस्तो यस्तो कन्टेन्ट लेख्छु अथवा यो यो कुराहरू इन्क्लुड गर्छु, अनि त्यसलाई चाहिँ रिफाइन गर्नको लागि चाहिँ तपाईँले एआई टुल्सहरू युज गर्नुहोस् है। ग्रामरली भनेको हामीले ग्रामर चेक गर्नको लागि भयौँ, आइडिया जेनेरेट कम्प्लिटली गर्नको लागि के गर्यौँ त, अथवा हामीले गरेको कुरा राइट छ कि छैन, के भइरहेको छ, के के गरेर चेन्जेस गर्दाखेरि बेटर हुन्छ, त्यो चाहिँ त्यस्तो कुराहरू चाहिँ तपाईँले च्याट जिपिटीलाई अथवा कुनै अरू एआई टुलहरूलाई युज गर्न सक्नुहुन्छ। लेखेको कन्टेन्टहरू पनि चेक गर्नुपर्ने हुन्छ, ग्रामरली चेक गर्ने ग्रामरको लागि, अनि अर्को डुप्लिकेट छ कि छैन अथवा हाम्रो प्लेजरिजम कन्टेन्ट भइरहेको छ छैन त्यो पनि चेक गर्नु पऱ्यो। सो ओभरअल कन्टेन्टहरू मिलाएर टेक्स्ट, भिडियोज, अडियोज हुनसक्छ, अनि अर्को हाम्रो इन्फोग्राफिक्स अथवा इमेजेसहरू, यो सबै समग्रमा राखेर मिलाएर लेखेपछि बल्ल हाम्रो के हुन्छ त, एउटा कम्प्लिट ब्लग बन्छ है। सो आजको लागि यति नै छ। केही क्वेसन छ भने, फर्दर क्वेसन छ भने सोध्नु होला है त।